चुनावी चर्चाको क्रममा हामी यति बेला सप्तरीको बलान बिहुल गाउँपालिकामा आइपुगेका छौँ र यति बेला स्थानीय तह निर्वाचनको माहौल तातिएको छ र हामीसँग घर दैलो कार्यक्रममा निस्किनु भएको जनता समाजवादी पार्टीको तर्फबाट गाउँपालिका अध्यक्षमा मनोनयन पत्र दर्ता गराउनु भएको दयानन्द गोइतजी हुनुहुन्छ। दयानन्दजी, यहाँलाई स्वागत छ।
तपाईँलाई पनि मधेसी लाइभबाट यहाँ आउनुभएकोमा बलान बिहुल गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद।
तपाईँ निवर्तमान गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ चाहिँ पुनः दोहोऱ्याएर उम्मेदवारी दिनुभएको छ, त्यो उम्मेदवारी चाहिँ किन र के का लागि?
तपाईँलाई थाहै छ कि यो बलान बिहुल गाउँपालिकाको जुन भूगोल र जनता छ त्यो सबभन्दा पहिले हामीले आन्दोलनबाट जन्माएका हौँ। गोदे वर्षानमा गाभिएको थियो। त्यस ताका बलान बिहुलको भूगोल र जनताको आवश्यकताहरू सुरुदेखि हामीले पहिचान गरेर चाहिँ 5 वर्षमा पुरा गर्ने कोसिस गऱ्यौँ। तर समय सन्दर्भले र समय अभावको कारणले र सीमित बजेटको कारणले जनताका धेरै सपनाहरू हामीले पुरा गर्न सकेका छैनौँ। हामीले वचनबद्ध भएका 5वटा सपनाहरू मात्रै पुरा गरेका छौँ। यो भूगोललाई समुन्नत बनाउनको लागि, समृद्धितर्फ लानको लागि, बेरोजगारी समस्या समाधान गर्नको लागि, साथै यस भूगोलमा जुन विद्यमान जुन विगतदेखि राज्य पक्षद्वारा, चाहे त्यो केन्द्रीकृत शासन प्रणाली होस्, चाहे त्यो विगतको होइन जुनसुकै शासन प्रणालीले यो भूगोल र जनताले जुन अपहेलित बनाएर राखेको थियो, त्यसै जनताका सपनाहरू, जनताका आवश्यकताहरू पुरा गर्नको लागि र केही कामहरू जुन जनताको प्राथमिक प्रत्यक्ष जीवनसँग जोडिएका छन् ती कामहरू समयको अभावले, बजेट सीमितको कारणले पुरा गर्न सकेका छैनौँ। ती कामहरूलाई पुरा गरेर बलान बिहुलको भूगोललाई समृद्धि र उन्नतितर्फ र आर्थिक रूपमा जुन हाम्रा खास गरेर बहुसङ्ख्यक रूपमा रहेका कृषिमा आधारित परिवारहरू छन्, उहाँहरूको सपना साकार पार्नको लागि मैले यो यसपटक फेरि जनता समाजवादी पार्टीबाट चाहिँ उम्मेदवारी मनोनयन दर्ता गराएको छु।
अब यसरी भन्दाखेरि तपाईँले जसरी कि 5 वर्षे झन्डै भन्दाखेरि झन्डै झन्डै 5 वर्ष कार्यकालमा तपाईँले के के कामहरू गर्नुभयो र के के बाँकी रह्यो बुँदागत रूपमा?
जनमत रूपमा जति बेला मलाई जनमत प्राप्त भएको थियो र अध्यक्षको रूपमा मैले शपथ ग्रहण गरेका थिएँ, त्यति बेला नै मैले एउटा पत्रकार सम्मेलनकै मार्फत भनेका थिएँ कि सबभन्दा पहिले यो गाउँपालिकामा आजको 21औं शताब्दीमा पनि 6वटा वडामा रहेका टोल बस्तीहरूमा विद्युत थिएन र मैले भनेका थिएँ कि यो अन्धकारमय गाउँपालिकालाई बिजुलीयुक्त गाउँपालिका बनाउँछु र त्यही यात्राकोमा हामीले यस गाउँपालिकालाई आज टोल टोल घर घरमा बिजुली बालेर सबैलाई सेवा प्रदान गरेका छौँ र यो सेवा प्रदान गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ। त्यसै ताका मैले के भनेको थिएँ भने विगतको चुनावमा कि हाम्रो घर दैलोको कार्यक्रममा जाँदाखेरि मैले क्यामेरा लगाएर होइन मापन गरेका थिएँ कि यस बस्तीहरूमा 14 किलोमिटर जति गल्लीका रोडहरू छन्, त्यसमा म पिसिसी ढलान गर्छु, होइन तपाईँहरूलाई टोलहरूलाई हिलो मुक्त बनाउँछु भनेर मैले वचन दिएका थिएँ। अहिलेसम्म र आजको दिनसम्म म ठोकुवाका साथ मसँग होइन चाहिँ मापन गरेको चाहिँ 8200 मिटर हामीसँग ढलान छन्। त्यसमा पनि अधुरो काम के अधुरो छ, त्यो सपना पनि पुरा गर्नु छ। त्यसै गरी मैले भनेको थिएँ कि यस गाउँपालिकामा टोल टोल त ढलान हुन्छ, त्यसै गरी वडा वडाहरूलाई जोड्नको लागि चाहिँ लिङ्क रोड बनाउँछौँ। त्यो लिङ्क रोडहरू हामी बनाएर सेवा सुविधा प्रदान गरेका छौँ। र अन्य जनतालाई सबभन्दा आवश्यक पर्ने पक्ष के हो भने दैनिक प्रशासनका कामहरू, वडा स्तरका कामहरू, होइन स्वास्थ्य सेवाका कामहरू सञ्चालन गर्नको लागि धेरै वडामा स्वास्थ्य चौकी थिएन, स्वास्थ्य चौकी बनायौँ हामीले। धेरै वडामा वडा कार्यालय थिएन, त्यो वडा कार्यालय बनाएर होइन हस्तान्तरण गरिसकेका छौँ। अबका दिनमा हामीले यी जुन प्राथमिक कामहरू पुरा गरिसकेपछि समृद्धि र उन्नति र आर्थिक समृद्धिको तर्फ यहाँको जनतालाई र यहाँको भूगोललाई एउटा चाहिँ छुट्टै पहिचान यस सप्तरी जिल्लाभित्र मात्रै होइन, मध्य प्रदेशभित्र मात्रै होइन, नेपाल राष्ट्रभित्र नै दिनुपर्ने मेरो उद्देश्य रहेको छ र मैले सपना बोकेको छु।
अब भन्दाखेरि 4.5 वर्ष जति यहाँले काम गर्नुभयो, यो अब जिल्लाकै सबैभन्दा कान्छो गाउँपालिकाको रूपमा पनि लिइन्छ। यहाँका के कस्ता अझै चुनौतीका विषय छन् जुन कि तपाईँले गर्न सक्नु भएन, आउने कार्यकालमा गर्नुहुन्छ भनेर जनतालाई कसरी आश्वस्त पार्नु?
तपाईँलाई थाहै छ, यो बलान बिहुल नामै दुईटा नदीले बनिया हो। एउटा पूर्वपट्टि बिहुल नदी छ, पश्चिमपट्टि बलान नदी छ। पूर्वपट्टिको बिहुल नदीले सामान्य रूपमा क्षति पुर्याउँछ भने बलान नदीले असामान्य रूपमा असह्य तरिकाले कति टोल बस्ती त कटानको कारणले तीन तीन पटक उठीबास भइसकेका छ बस्तीहरू। नेपाल सरकारको सङ्घीय पक्ष र प्रादेशिक पक्षले हालसम्म यी नदी नियन्त्रणका कामहरू गर्न सकेका छैनन्। तथापि मैले गाउँपालिकाको सामान्यीकरण बजेटबाट मैले दिघियाको बाँध बाँधेर बस्ती बचाएको छु। त्यसै गरी अब बिहुल बलान नदीकै उत्पीडन र कहर वडा नम्बर 4 बेलीमा छ, त्यहाँ 1 किलोमिटर जति कटान वार्षिक रूपमा हुन्छ हैन। बिघौँका बिघा जग्गाहरू, उब्जनी जग्गाहरू नदीमा परिवर्तन भइसकेका छ। यसपालि अब यसलाई नियन्त्रण गरिएन भने वडा नम्बर 4 बेलहीको अस्तित्व रहला या नरहला भन्ने भन्न सकिन्न। ती पक्षहरूलाई काम गर्नुपर्ने मेरो एउटा चाहिँ जिम्मेवारी आइपरेको छ। ती पक्षलाई नदी नियन्त्रण गरेर त्यहाँको टोल बस्ती जनतालाई चाहिँ सुरक्षित बनाउनु पर्ने एउटा उद्देश्य रहेको छ। त्यसै गरी आउँदो समयमा यदि जनताको अभिमत प्राप्त भएर फेरि अध्यक्षको रूपमा मैले यहाँ काम गर्ने अवसर पाएछु, सेवा गर्ने अवसर पाएछु भने अब जसरी उजाला क्रान्ति गरेर यहाँको जनतालाई मैले अन्धकारमय जीवनबाट चाहिँ एउटा उज्यालो जीवनमा बस्ने चाहिँ यात्रा पुरा गरेँ, त्यसै गरी अब कृषकहरूको लागि खास गरी हाम्रा जुन किसानहरू छन् हैन, श्रमिक वर्गहरू छन्, उहाँहरूलाई बलानभित्रै, बलान बिहुलभित्रै कृषिका माध्यमले चाहिँ रोजगारी उत्पन्न गर्नको लागि आधुनिक कृषि र निर्वाहमुखी कृषिबाट मुक्ति दिलाउनको लागि चाहिँ कृषि सिँचाइको आवश्यकता गर्नु छ। त्यसै गरी चाहिँ उहाँहरूको चाहिँ अन्य आवश्यकताहरू चाहिँ पुरा गर्नको लागि त्यसमा होला विगतका दिनमा यदि विद्युतीकरण गरिएछ कृषिको लागि भने उहाँहरूलाई सेवा सुविधाको रूपमा फ्री बिजुली दिनुपर्ने हुन्छ होला या साझेदारीमा दिनुपर्ने हुन्छ, त्यो एउटा नीति निर्माण होला भोलिको दिनमा, ती पक्ष हो। त्यसै गरी अब यहाँ खास गरी के रह्यो भने यो गाउँपालिकाभित्र सबभन्दा बढी दलितका बस्ती छन् र दलित बस्ती भएको हुनाले, जनसङ्ख्या भएको हुनाले यहाँ बेरोजगारीको समस्या टर्कारो रूपमा रहेको छ हैन। ती समस्यालाई समाधान गर्नको लागि पहिलो 2 सालभित्र चाहिँ मैले सानो उद्योग खडा गर्ने सोच राखेको छु, जुन उद्योगले गाउँपालिकाभित्रै एउटा स्थानीय स्तरको सरकारले चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्य राखेको छु। त्यसै गरी महत्त्वपूर्ण पक्ष शिक्षा हाम्रो समाजको लागि चाहिँ अति मेरुदण्ड नै भएको हुनाले यस क्षेत्र, यस गाउँपालिकाभित्र रहेको शैक्षिक जुन पूर्वाधार पक्षहरू छन् र शिक्षण सिकाइका चाहिँ प्राविधिक पक्षहरू छन्, ती पक्षहरूलाई चाहिँ गुणात्मक तरिकाले र क्रान्तिकारी तरिकाले परिवर्तन गर्नुपर्नेछ। ती सपनाहरू बोकेर गाउँपालिकाको जनता र गाउँपालिकाको भूगोललाई चाहिँ एउटा नमुना गाउँपालिकाको रूपमा र समृद्धिको यात्रामा लाने, सुखी गाउँपालिकाको रूपमा बनाउने, साथै हैन शान्तिपूर्ण गाउँपालिकाको अवधारणा पुरा गर्नुपर्ने उद्देश्य मैले बोकेर फेरि यसपटक चाहिँ आफ्नो मनोनयन दर्ता गराएको छु।
अब खासमा भन्दाखेरि जसरी कि ठुल्ठुला आयोजनाहरू जस्तै भन्नुभयो, जसरी कि जिल्लाकै कुरा गर्ने हो भने खाडो नदी नियन्त्रणका लागि खाडो नदी आयोजना नै छ र त्यसको कार्यालयले ती नदी नियन्त्रणको काम गरिरहेको अवस्था छ। र तपाईँको पालिकामा हेर्दाखेरि बलान जस्तो ठुलो नदी र बिहुल जस्तो ठुलो नदी हुँदा पनि यसलाई चाहिँ तपाईँलाई के लाग्छ, यो गाउँपालिकाकै बजेटले त्यो चाहिँ त्यो नियन्त्रण गर्न सक्ने आधारहरू छन् त?
बिल्कुल गाउँपालिकाको बजेटले सम्भव हुन्न। बलान
त्यसका लागि तपाईँले कम्तीमा समन्वय त गर्नुपर्ने हो नि।
हुन्न, म भन्दैछु पत्रकार बन्धु, मेरो कुरो सुनिदिनु पर्यो। के हो भने यो मैले पहिले नै भने कि यो बलान भूगोलको जो भूगोल छ त्यो 2046 सालको प्रजातन्त्र पछि आजको मितिसम्म पछाडि पारिएको भूगोल हो। हामी पछाडि परेका छैनौँ। यहाँको जनता सजग छन्, यहाँको जनता सहनशील छन्, यहाँको जनता इमान्दार छन्। तर भयो के भने नेतृत्व पङ्क्तिहरूले जनमत र अभिमत प्राप्त गरिसकेपछि यस भूगोललाई जुन किसिमको विकासीय पक्षको आवश्यकता थियो, जुन किसिमले यहाँको स्तर, यहाँको भूगोल र जनताको लागि चाहिँ विकास गर्नुपर्ने पक्षहरू थिए त्यसलाई उहाँहरूले हैन पुरा गर्न सक्नु भएन। किन सक्नु भएन भने सप्तरी जिल्लाको सबभन्दा पश्चिमी इलाका हो हैन। जति विकासहरू आए त्यो राजविराजको वरिपरि या पहुँच पुगेका नेताहरूले आफ्नो गाउँठाउँमा लगेर त्यो विकास गरे। यहाँ यस क्षेत्रको जनताहरूको विकास आउँदा आउँदा बिहुल नदी तर्न सकेन आजको सम्म। त्यस उसले नै हामीले यो बलान बिहुलको लागि व्यक्तिगत सुरुमा मैले आन्दोलन गरेर सबैको साथ सहयोग लिएर स्थापित गर्नुपर्ने उद्देश्य नै यही थियो भने भूगोल र जनता सार्वभौम हुनुपर्छ, भूगोलको पहिचान हुनुपर्छ, जनताको एउटा चाहिँ स्वाभिमानको लागि एउटा हैन भूगोलको पहिचान जोडेकै हुनुपर्छ भनेर हैन हामीले महिना दिनको आन्दोलन गरेर यो बलान बिहुल बनायौँ। त्यस उसले आज हामीलाई के भएको छ भने हामी कुनै पक्षसँग हैन चाहिँ दासत्वको जिन्दगी चाहिँ माग्नुपर्ने भएको छैन। आफ्नै रिसोर्सहरू छन् र जुन राज्य पक्षले, सङ्घीय सरकारले, प्रादेशिक सरकारले जुन हामीलाई बजेट दिन्छ त्यसलाई हैन अधिकतम मात्रामा प्रयोग गरेर हामी विकासका यात्रामा गएका छौँ। तर अब रह्यो जहाँसम्म बलान नदी नियन्त्रणको कुरो भने मैले आफ्नो कार्यकालभित्र सङ्घीय के अरे प्रादेशिक सरकार, मध्य प्रदेशको सरकार र सङ्घीय सरकारका कुनै यस्तो पक्षहरू छैनन्, कुनै यस्तो निकाय छैन जहाँ मैले आफ्नो हैन दुखेसो र जनताको आवाज र जनताको आवश्यकतालाई मैले पुऱ्याएको छुइनँ। तर विडम्बनाको कुरो के छ भने आजसम्म ती सङ्घीय सरकारका पक्ष होस् या प्रादेशिक सरकारका पक्ष होस्, आश्वासन हामीले मात्रै पायौँ हैन। पार्टीगत हिसाबले, दलगत हिसाबले ठुल्ठुला नेताहरू आए हैन, म यो गराइदिन्छु त्यो गराइदिन्छु भनेर जनतासँग वचनबद्धता भएर गए, तर आजसम्म बेलीका कटान नियन्त्रण भएको छैन। म एउटा जनसेवकको हैसियतले, प्रधान सेवकको, निवर्तमान प्रधान सेवकको हैसियतले अझसम्म मलाई के विश्वास छ भने मैले यदि अभिमत पाएछु भने जनताले मलाई फेरि हैन काम सेवा गर्ने अवसर दिएछ भने चाहे त्यो गाउँपालिकाको बजेटबाट होस् साझेदारीमा, चाहे त्यो प्रदेश सरकारबाट होस्, चाहे सङ्घीय सरकारबाट होस्, एकदम बिहुल बलान नदीको नियन्त्रण चाहिँ मुख्य मुद्दा बनाएर चाहे यो जनतालाई जनता सँग सहकार्य गरेर आन्दोलन गरेर होस् या आवश्यकतालाई यी पक्षहरूले बुझिदिएर होस्, यो नदी नियन्त्रण गराएर छाड्छु भन्ने मैले विश्वास लिएको छु। यदि परियोजना बनाएन भने त्यसका लागि हामीले के पहल पैरवी गर्नुपर्छ, ती पहल पैरवी गराएर बलान नदी परियोजना बनाएर त्यो सुरु चुरेका क्षेत्रदेखि लिएर भारत हाम्रो बोर्डरसम्म चाहिँ नियन्त्रण गर्ने एउटा लक्ष्य राखेर हामी अगाडि बढ्छौँ र जनताले यही विश्वास दिन चाहन्छु, नआत्तिनुहोस्, 15 दिनको कुरो हो, 16औँ दिन, 17औँ दिन, 18औँ ढिलोमा 25औँ दिन यो प्रक्रिया हामी चालु गरेर चाहिँ बलान नदीका नियन्त्रणका पक्षहरू चाहिँ जुन मुख्य जुन चाहिँ समस्याको रूपमा बलान बिहुलमा रहेको छ त्यसलाई पुरा गर्छौँ।
अन्तिममा तपाईँलाई नै भोट दिनुपर्ने यदि 5वटा आधार दिन यदि जनताले चाहियो 5वटा आधार भन्ने तपाईँ कसरी दिनुहुन्छ?
सबभन्दा पहिले मैले चाहिँ अभिमत माग्दाखेरि मैले जुन वचनबद्धता भएको थियो जनताको अगाडि, त्यसमा मैले 4वटा भनेको थिएँ, अघि नै भने, त्यो पुरा गराएर देखाएँ जनता। अर्को कुरो, मैले आजसम्म जनताले म माथि विश्वास गर्नुहोस् भनेको छुइनँ। मैले जनताले भन्ने के भन्ने गरेको छु भने तपाईँ मलाई अवसर दिनुहोस्, तपाईँको विश्वासमाथि म जनसेवकको हैसियतले खडा हुन्छु, जनसेवकको हैसियत तपाईँका आवश्यकताहरूलाई पुरा गर्छु, प्राथमिक आवश्यकताहरू पुरा गऱ्यौँ। अब त्योभन्दा अगाडिको एक स्टेपका जुन आवश्यकताहरू छन्, समृद्धिका आवश्यकता, बेरोजगारी समस्याका आवश्यकता हैन, त्यसै गरी नदी नियन्त्रणका आवश्यकता, त्यसै गरी किसान बहुसङ्ख्यक किसानको लागि हैन आधुनिक कृषि र निर्वाहमुखी कृषिबाट मुक्ति पाउनु आवश्यकता, शिक्षा क्षेत्रमा आमूल परिवर्तनको लागि चाहिँ नयाँ हैन सोच र विचारका साथ अगाडि बढ्नुपर्ने आवश्यकता, यी पक्षहरू पिलारहरू जुन छन् समृद्धिका, ती पक्षहरूलाई समेट्ने जुन उहाँहरूलाई मैले 5 वर्षमा विश्वास कमाएको छु, उहाँहरूको जुन म माथि विश्वास छ, ती विश्वासको आधारमा मलाई विश्वास के छ भने हाम्रा जनता जनार्दन भगवानले यसपटक पनि छत्ता छापमा मोहर लगाएर जनता समाजवादी पार्टीका उम्मेदवार म दयानन्द गुप्तलाई अवश्य नै जिताउँछन् भन्ने मैले विश्वास राखेको छु।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। यस्तो परिवेशमा चाहिँ यो बलान बिहुलको चाहिँ आवश्यकता र मैले गरेका काम कर्तव्यहरूको विश्लेषणात्मक, छोटकरी विश्लेषणात्मक पक्षहरू समेटिदिनु भएकोमा र जनताको आउँदो दिनको जुन आवश्यकताहरू छन् त्यसमा चाहिँ मैले जुन प्रतिबद्धता गरेको छु ती पुरा गर्ने जुन तपाईँहरूले यो सञ्चार माध्यम मधेसलाईबाट चाहिँ आएर चाहिँ विचार पोख्न जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म फेरि एकपटक व्यक्तिगत तर्फबाट, बलान बिहुल जनताको तर्फबाट र जनता समाजवादी पार्टीको तर्फबाट र मेरा सबै उम्मेदवारहरूको तर्फबाट तपाईँलाई हृदयदेखि धन्यवाद, धन्यवाद।